दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सभाका प्रदेश सभा सभामुखज्यू हामी माझ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
लामै समयदेखि 2.5 वर्ष भइसक्यो तपाईँले प्रदेश सभालाई नजिकबाट निहाल्नेको रूपमा, अभिभावकको रूपमा पनि उपस्थित हुनुहुन्छ र त्यसलाई कुन ढङ्गले प्रदेश सभा सञ्चालन भइरहेको छ, सभामुखजीको धारणा के छ यसमा?
पहिलो कुरा, सङ्घीय शासन प्रणालीको सबैभन्दा नितान्त नयाँ संरचना प्रदेश संरचना हो। स्थानीय त हिजो पनि कुनै न कुनै नाममा, कुनै न कुनै स्वरूपमा स्थानीय त हिजो पनि थियो, स्थानीय निकायको रूपमा थियो। सङ्घ सरकार अर्को निकायमा एकात्मक शासन प्रणालीमा हिजो पनि थियो काठमाडौँ सरकार। तर चाहिँ सङ्घीय शासन प्रणालीको सबैभन्दा महत्त्वपूर्ण मुटुको अङ्ग भनेको चाहिँ प्रदेश संरचना हो। प्रदेश संरचनामा आइसकेपछि हामी आफै पनि एउटा खालको संस्थापक मेम्बर परियो। त्यसले गर्दाखेरि सङ्घीय शासन प्रणालीमा नितान्त नयाँ संरचना रहेको प्रदेशलाई सबल बनाउन र शक्तिशाली बनाउन र जनमुखी बनाउन र जनताको पहुँचमा जनताको संसदको रूपमा स्थापित गर्न हामीले विगत 2.5 वर्षदेखि हामीले मेहनत गरिरहेका छौँ। 79 सालदेखि हामी मेहनत गरिरहेका छौँ। 79 साल माघ पुस माघदेखि नै हामीले मेहनत गरिरहेका छौँ। हाम्रो संसद 87 सदस्यीय संसद छ। त्यसमा 52जना प्रत्यक्ष निर्वाचित मान्य सदस्यहरू हुनुहुन्छ भने 35जना समानुपातिक निर्वाचन प्रणालीबाट सहभागी मान्य सदस्यहरू हुनुहुन्छ। त्यसमा चाहिँ हामीसँग महिलाहरू प्रत्यक्ष निर्वाचित महिला एकजना मात्रै हुनुहुन्छ। 52जना निर्वाचन क्षेत्रमध्येमा एउटा मात्रै प्रत्यक्ष निर्वाचित महिला हुनुहुन्छ। योभन्दा अगाडिको अघिल्लो संसदमा 2जना हुनुहुन्थ्यो, अहिले एकजना मात्रै हुनुहुन्छ हामीसँग। अहिले हामीले हाम्रो अघिल्लो संसदले, म अघिल्लो पटकको सांसद पनि भएको हुनाले अघिल्लो पटक हामीले सबै नयाँ ऐन बनाउनु पर्ने अवस्था थियो र अहिले हामीलाई त्यो सबै नयाँ बनाउनु पर्ने अवस्था हामीलाई छैन, किनकि अघिल्लो वर्ष अघिल्लो कार्यकालमा बनाएको ऐनले नै अहिले हामीलाई काम गरिरहेछ। तर कतिपय आवश्यक ऐनहरू हिजो नबनाएका तर आज आवश्यक परेकाहरू हामी बनाएका छौँ। जस्तै अघिल्लो संसदमा हामीसँग 72वटा सालपसाली ऐनसहित अर्थ विधेयक, विनियोजन विधेयक, अब आर्थिक ऐन र विनियोजन ऐनसहित हाम्रा चाहिँ 72वटा ऐन थिए अघिल्लो संसदमा भने अहिले हामीसँग चाहिँ आर्थिक ऐन र विनियोजन ऐनसहित अथवा त्यसलाई सालपसाली ऐन भन्छ, सालपसाली ऐनसहित हामीसँग 12वटा ऐन छन्। पछिल्लो चरणमा हामीले सामूहिक कर ऐन पारित गऱ्यौँ। त्यो सिधा हाम्रो अहिलेसम्म हामी 13वटा ऐन बनाएका छौँ। टोटलमा अहिलेसम्म हामीले 2.5 वर्षमा अघिल्लो संसदको 72वटा ऐन र अहिलेको हामी रनिङ संसदको चाहिँ रनिङ पार्लियामेन्टको चाहिँ 13वटा ऐन गर्दा हामीसँग चाहिँ 85वटा ऐन हामीसँग छन्। र त्यति मात्रै नभइकन अहिले हामीसँग चाहिँ हाम्रो प्रदेश सभामा 4वटा अब भनौँ विचाराधीन विधेयकहरू पनि छन्। तिनी अगाडि प्रक्रियामा गइरहेका छन् र सरकारको तयारी पनि अब यो बजेट अधिवेशन भएको हुनाले अहिले अलिक बढी चाहिँ विधेयकमा भन्दा पनि बजेटमा बढी समय दिनुपर्ने भएको हुनाले सरकारले अरू बाँकी जनसरकारका विधेयकहरू आएका छैनन्, आउने तयारीमा छन्, पाइपलाइनमा छन् सरकारको रिपोर्ट अनुसार। र हामीले अहिले महसुस गरेको कुरा के छ, म आफैले पनि महसुस गरेको कुरा के छ भने प्रदेश सभा भनेको प्रोभिन्सियल पार्लियामेन्ट हो, यो प्रादेशिक संसद हो। प्रादेशिक संसद भनेको जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूको सभा हो र यो जनताको प्रत्यक्ष पहुँच भएको सभा हो यो। त्यसकारण जनताको प्रत्यक्ष पहुँच भएको सभा भएको हुनाले स्वाभाविक रूपमा यसमा सङ्घीय शासन प्रणालीको सिद्धान्त अनुसार, समानुपातिक समावेशीको सिद्धान्त अनुसार मधेसी समुदायको प्रतिनिधित्व छ, दलित समुदायको प्रतिनिधित्व छ, थारू समुदायको प्रतिनिधित्व छ, आदिवासी जनजाति समुदायको प्रतिनिधित्व छ, खसारे समुदायको प्रतिनिधित्व छ। समग्रतामा सबै समुदायको हाम्रो प्रदेश नै एउटा यस्तो प्रदेश हो जो मिनी नेपाल छ। हामीसँग धेरै जात जाति र समुदायका चाहिँ धर्म संस्कृतिका समुदायहरू हामीसँग छन्। त्यसले गर्दाखेरि लुम्बिनी प्रदेशमा थारू समुदाय, मधेसी समुदाय तराई क्षेत्रमा हुनुहुन्छ भने, भित्री मधेसमा हुनुहुन्छ भने पहाडी क्षेत्रमा म्याक्सिमम् मगर समुदाय र खसारे समुदायहरू छन् र दलित समुदाय जताततै हुनुहुन्छ। यसरी हेर्दा हाम्रो समाजको संरचना जस्तो छ, हाम्रो संसदको प्रतिनिधित्व पनि त्यही प्रकारकै छ। त्यसले गर्दा हाम्रो रिफ्लेक्सन कस्तो छ भने राम्रो छ। हाम्रो रिफ्लेक्सन लुम्बिनी प्रदेश सभाको चाहिँ प्रतिनिधिमूलक प्रतिबिम्ब चाहिँ समुदायको चित्र, समाजमा समुदायको चित्र जस्तो छ, संसदमा पनि हाम्रा मान्य सदस्यहरूको उपस्थिति त्यही प्रकारको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो संसद हामीले चाहिँ जनताको प्रत्यक्ष पहुँच भएको संसद भएको हुनाले जनताका समस्याहरू मान्य सदस्यहरूले संसदमा बोल्नुहुन्छ र चाहिँ हाम्रो लाइभ रेकर्ड हुन्छ। त्यसमा चाहिँ लाइभ रेकर्ड भएको हुनाले यो चाहिँ इतिहास रहन्छ, यो चाहिँ भरिभेटिभ इतिहास पछिसम्म हुन्छ।
हजुर।
जस्तै 15 सालको संसद तत्कालीन सामान्य सभामुखज्यू कृष्णप्रसाद भट्टराईज्यूले चलाएको संसदको मतलब भरिभेटिभ रेकर्ड अहिले पनि हामी सुन्न पाउँछौँ। हो, ठिक त्यस्तै अहिले पनि अहिलेका हामीले काम गरेका कामहरू आजभन्दा 50-100 वर्ष पछाडि हाम्रा नयाँ पुस्ताले सुन्न पाउँछन् कि हाम्रो जिल्लाको त्यो बेलाको सांसदले हाम्रो प्रदेशको जिल्लाको बारेमा यो यो कुरा भनेको रहेछ भन्ने चाहिँ इतिहास रहन्छ। त्यसको त्यो रेकर्ड सिस्टम हामीसँग छ र मान्य सदस्यहरूले पनि अब आफ्नो धारणा चाहिँ खरो रूपमा नै राख्नुहुन्छ।
तर अहिले पछिल्लो चरणमा चाहिँ सरकारले र मान्यज्यूहरूको प्रदेशसभामा उपस्थिति, त्यो उपस्थितिले महत्त्व राख्छ कि राख्दैन, त्यो तपाईँहरूको मूल्याङ्कन के गर्नुभएको छ? अहिलेसम्म 2.5 वर्षमा 12वटा 13वटा विधेयकहरू अथवा प्रस्तावहरू आउनु भनेको दुर्भाग्य हो कि सौभाग्य हो?
मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि कुनै पनि ऐन चाहिँ आवश्यक पऱ्यो भने बनाउने हो, आवश्यक परेन भने ऐन मात्रै बनाएर पनि हुने। सङ्ख्या ठुलो कुरो होइन, आवश्यकता ठुलो कुरा हो। किनकि हामीले 72वटा ऐन बनाइसक्दाखेरि हामीले अघिल्लो ऐनले नै अहिलेसम्म हामीलाई काम गरिरहेछ। कतिपय ऐनहरू चाहिँ अब संशोधन गरेका छौँ हामी चाहिँ, संशोधन ऐनहरू छन्, कतिपय त्यो पुरानो ऐनलाई संशोधन गरेर अगाडि बढ्न सकिन्छ। तर अहिले हामीले पछिल्लो चरणमा बनाएको ऐन भनेको चाहिँ एउटा निजामती प्रदेश निजामती सेवा ऐन हो, महत्त्वपूर्ण ऐन चाहिँ। त्यसपछि स्थानीय तह निजामती सेवा ऐन हो, यो दुईवटा ऐन महत्त्वपूर्ण ऐन हो यिनी चाहिँ। र अरू बाँकी प्रशासनिक ऐनहरू पनि बनेका छन् हामीसँग। कतिपय चाहिँ सरकारलाई काम गर्नको निम्ति कानुनी जटिलता र कानुनी बाधकहरू जो हुन्छन् त्यसलाई हटाउनुको निम्ति ऐनहरू बनेका छन्। म हजुरको शब्दमा के हो भने अब यो मतलब थोरै मात्रै 2.5 वर्षमा जम्मा 12वटै ऐन बन्नु भनेको यो कामै नभएको हो कि भन्ने खालको जो छ। हामीले चाहिँ अरू कामहरू त गरेका छौँ, होइन सक्थ्यौँ कि भन्ने कुरा सही हो, एकदम हुनु पर्थ्यो।
त्यो होइन, अलिक बढी हुन सक्थ्यो कि भन्ने कुरा हो, होइन?
जस्तै अहिले हामीसँग कुन कुन ऐन छैन भन्नुहुन्छ भने दलित समुदाय सम्बन्धी एउटा चाहिँ दलित अधिकार सम्बन्धी ऐन बनाउनु पर्ने, छिटोभन्दा छिटो गराउनु पर्थ्यो, त्यो हामी ढिलो भएको छ। अर्को कुरा चाहिँ मधेसी समुदाय, थारू समुदाय र मगर समुदायको भाषालाई सरकारी कामकाजको भाषा बनाउनको निमित्त भाषा ऐन बनाउनु पर्थ्यो, यो छिटो गर्नु पर्थ्यो, यो सुरुको वर्षमै गर्नु पर्थ्यो, यो चाहिँ ढिलो भएको छ। र अर्को कुरा चाहिँ थारू समुदायको प्रथाजनित व्यवस्था, प्रथाजनित ऐन जो थियो, जस्तै बडघर प्रथा भनिन्छ, एक खालको त्यो खालको स्वशासनको कानुनै हो त्यो चाहिँ। त्यसलाई पनि अहिलेको सरकारमा, अहिलेको प्रदेश सरकारले चाहिँ अगाडि बढाउने भन्ने चर्चा थियो र स्वाभाविक रूपमा त्यो बडघर ऐन पनि आएको छैन, आउने तयारीमा होला भन्ने लाग्छ। त्यसले गर्दा अलिकति सामाजिक न्यायसँग सम्बन्धित ऐनहरू सरकारले ल्याउनु पर्थ्यो है, सामाजिक न्यायसँग सम्बन्धित ऐन चाहिँ सरकारले ल्याउनु पर्थ्यो, तर त्यो अलि कम भएको हो कि होइन, सरकार कहाँनिर अल्मलिरहेछ यो अलि बुझ्नुपर्ने विषय छ।
हजुर। यो सरकार सँगसँगै अहिले चाहिँ बेला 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 प्रदेश सभा चाहिँ स्थगित हुने, अर्को सूचना।
अलि बढी चाहिँ प्रशासनिक, अलि बढी प्रशासनिक ऐनहरू ल्याउने। म त्यतातिर जान्छु, म त्यतातिर एकछिनपछि जाउँला।
हजुर।
मैले अहिले विधेयकको कुरा गरिरहँदा अहिले प्रशासनिक ऐनहरू विधेयकहरू छिटो छिटो ल्याउने, सरकार आफूलाई चाहिन्छ नि त छिटो छिटो चाहिँ ल्याउने होइन, तर जनतालाई चाहिने ऐनहरू छिटो छिटो नबनाइदिने।
जनतालाई चाहिने
यो अलिकति यो चाहिँ ट्रेन चाहिँ माथिदेखि तलसम्मको ट्रेन त्यति सन्तोषजनक ट्रेन होइन, म आफैलाई पनि त्यस्तै फिल भइरहेछ।
छैन। तर जनताको जनप्रतिनिधि भएपछि उहाँहरू किन यस्तो गर्नुहुन्न? तपाईँहरू पनि कहीँ न कहीँ।
अनि यस्तो हुन्छ, यो एउटा कस्तो कुरा हुन्छ भने यो राज्यमा तिनवटा महत्त्वपूर्ण अङ्ग हुन्छन् समग्र।
हजुर
एउटा न्यायपालिका हुन्छ, जसलाई हामी सर्वोच्च अदालतदेखि लिएर उच्च अदालतदेखि जिल्ला अदालत भन्छौँ।
हजुर हजुर।
अब एउटा न्यायपालिका हो यो है, जसले कानुनको अन्तिम व्याख्या गर्छ। अर्को कार्यपालिका हुन्छ, जसले कानुनको परिपालना गर्छ, कानुनको कार्यान्वयन गर्छ, नयाँ कानुन आवश्यक भए सदनमा प्रस्तुत गर्छ।
हजुर।
अर्को व्यवस्थापिका हो, जसले कानुन बनाउँछ होइन, नीति निर्माण गर्छ, कानुन निर्माण गर्छ, सरकार निर्माण गर्छ, बजेट निर्माण गर्छ, महत्त्वपूर्ण काम व्यवस्थापिका संसदले गर्छ। म्यानेजिङको काम चाहिँ संसदले गर्ने हो, पार्लियामेन्टले गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो समस्या चाहिँ अलिकति जनताप्रति उत्तरदायी नहुने समस्या अलि बढी छ, जसले गर्दा आफ्नो निम्ति अलि बढी छिटो छिटो गरिहाल्ने, अरूको निम्ति चाहिँ आरामले गर्ने, आरामले गर्ने, आरामले गर्ने, आरामले गर्ने।
जनताको निम्ति नगर्ने, सरकारलाई आफूलाई सहज भएपछि चाहिँ चाहिन्छ।
होइन, त्यस्तो ट्रेन्ड नदेखिनु पर्ने हो, त्यस्तो ट्रेन्ड माथि पनि देखिन्छ, यहाँ मात्रै होइन, यो हरेक प्रदेशमा देखिन्छ, हरेकमा सङ्घीय संसदमा पनि त्यो कुरा देखिन्छ। जस्तै सङ्घीय संसदमा अहिलेसम्म सबभन्दा मारमा के छ भन्नुहुन्छ भने अब हाम्रो सङ्घीय शासन प्रणाली आइसकेपछि सङ्घीयता कार्यान्वयन गर्नको निमित्त प्रहरी ऐन बनाउनु पर्ने हो। आजसम्म प्रहरी ऐन बनेको छैन। 2012 सालको प्रहरी ऐनले अहिलेसम्म काम गरिरहेछ। 2012 सालको प्रहरी ऐनले, 70 वर्ष अगाडिको प्रहरी ऐनले अहिलेसम्म काम गरिरहेछ, होइन
तर देश चाहिँ परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो।
होइन। अनि निजामती सेवा ऐन भन्नुहुन्छ, निजामती सेवा ऐन चाहिँ तपाईँको चाहिँ अब 2049 सालको निजामती सेवा ऐनले अहिलेसम्म काम गरिरहेछ, होइन? सङ्घीय निजामती सेवा ऐन आएको छैन, हो। अनि अर्को कुरा भूमि सुधार ऐन छ, यत्रो जनताहरू चाहिँ पीडित छन्, होइन? तर भूमिहीन किसानहरू छन्, अनि भूमि भए पनि व्यवहारिक किसानहरू छन्, र तिनको बारेमा छिटो 2021 साल राजा महेन्द्रले बनाइदिएको भूमि सुधार ऐन अहिलेसम्म काम भइरहेको छ। मतलब हामी नयाँ भइसकेपछि, नयाँ शासन प्रणालीमा आइसकेपछि नयाँ ढङ्गले सोचेर नयाँ ढङ्गको बाटो खन्नुपर्छ भन्ने कुरा अलि कार्यपालिकाले त्यति फिलिङ नभएको हो कि भन्ने महसुस हुन्छ कहिले कसो हामी आफैलाई पनि। मैले सामान्य सभामुख प्रतिनिधि सभाको सभामुखज्यूसँग म सल्लाह गर्छु, किनकि हाम्रो उहाँ गार्जियन हो, होइन? उहाँसँग पनि म सल्लाह गर्छु, होइन यहाँ पनि अलि सुस्त सुस्तै छ भन्नुहुन्छ, यहाँ मात्रै प्रदेशमा मात्रै सुस्त सुस्त हो कि त्यहाँ पनि सुस्त सुस्त भन्ने, त्यहाँ झन् बढी सुस्त छ।
सङ्घमा पनि छ।
किनभने हामीले त प्रदेश निजामती ऐन त बनाइसक्यौँ नि त, हामीले प्रहरी ऐन त 4 वर्ष अगाडि बनायौँ नि त, तर उहाँहरूले चाहिँ सङ्घीय प्रहरी ऐन पनि बनाउनु भएको छैन, उहाँहरूले आजसम्म सङ्घीय निजामती सेवा ऐन पनि बनाउनु भएको छैन। अनि जसको कारणले गर्दा अहिले हामीलाई काम गर्न गाह्रो भइरहेको छ।
भनेपछि प्रदेश आइसकेपछि प्रदेश सरकार चलायमान छ र प्रदेश सभा चलायमान छ भन्ने आशा त्यही हो तपाईँको?
होइन होइन, चलायमान त सङ्घ पनि चलायमानै छ, होइन? सङ्घ निष्क्रिय छैन, होइन? प्रदेश पनि चलायमान छ। तर एउटा कुरा के हो भने चलायमान त हो नि, तर दिन काट्ने चलायमान हुनु भएन नि त, दिन पास गर्ने चलायमान हुनु भएन नि त, दिनानुदिन प्रत्येक दिन नयाँ काम हुनु पऱ्यो नि त, जनताले प्रत्येक दिन नयाँ जीवनको महसुस गर्नु पऱ्यो नि त।
हो। भनेपछि सङ्घीयताको आज सङ्घीयता आइसकेपछि जनताले राहत पाए, जनताले ऐनहरू पाए, यो व्यवस्था चाहिँ ठिक हो भन्ने चाहिँ फिल भयो। किनभने सङ्घ सरकारले दिन नसकेका ऐनहरू प्रदेश सरकारले दिइरहेको ऐनहरू यसले देखायो त सङ्घ मात्र चाहिँदैन, प्रदेश चाहिन्थ्यो भन्ने देखिन्छ त यसले।
हो, म त्यो भन्छु, अहिले चाहिँ हामीले चाहिँ एउटा ऐनको सन्दर्भमा अर्को कुरा कस्तो छ, हिजो राज्य सत्तामा जनताको पहुँच थिएन, हिजो राज्य सत्तामा जनताको पहुँच थिएन, तर अहिले राज्य सत्तामा जनताको पहुँच छ।
हजुर। हो।
यो सबभन्दा सङ्घीयताको सबभन्दा महत्त्वपूर्ण विषय। जस्तै एउटा वडामा उदाहरणको निमित्त एउटा वडामा दलित, यो समाजको नेपाली समाजको सबभन्दा अन्यायमा परेको समाज भनेको दलित समुदाय हो, चाहे तराईको दलित हो, चाहे पहाडको दलित हो, होइन?
हो, पहाडको हो, हो।
तर दलित समुदायलाई अनिवार्य रूपमा वडामा एउटा सदस्य बनाउनुपर्छ भन्ने संवैधानिक व्यवस्था जो गरियो त्यो नै उपलब्धिमूलक व्यवस्था हो। एउटा वडामा महिला अनिवार्य सदस्य हुनुपर्छ, खुला महिला भनेर जो भनियो, खोजी खोजी महिलालाई अनिवार्य बनाइयो वडामा, त्यो पनि संहिताको सबभन्दा ठुलो उपलब्धि हो। अर्को कुरा मधेसमा पहाडमा जहाँसुकै पनि 753वटा स्थानीय तह जो बने, होइन, 753वटा स्थानीय तहमध्येमा 6743वटा वडा बने, ती सबै वडाहरूमा सबै पालिकाहरूमा मधेसी समुदायको नेतृत्व मनज्ञ छ, उत्पीडित दलित समुदायको नेतृत्व मनज्ञ छ। अहिले दलित समुदायका साथीहरू पालिका प्रमुख भइराख्नु भएको छ, मधेसी समुदायका साथीहरू पालिका प्रमुख मेयर साहब भइराख्नु भएको छ, अध्यक्ष भइराख्नु भएको छ, होइन? यसरी हेर्दाखेरि वास्तवमा भने सङ्घीयता राज्यको प्रत्यक्ष घर दैलोमा पुग्यो, राज्यको पहुँच चाहिँ घर जनताको घर आँगनमा पुग्यो। राजनीतिक हिसाबले, सहभागिता हिसाबले, प्रतिनिधित्वको हिसाबले सङ्घीयताले धेरै जनताले अधिकार दिएको छ। तर एउटा समस्या के भयो भन्दाखेरि अब यहाँ एउटा नारा पनि आएको छ, व्यवस्था फेरियो अवस्था फेरियो भन्ने जो नारा आएको छ, हो यहीँनिर जनताको प्रश्न छ। किनभने जनताको राजनीतिक जीवन त फेरियो, जनताको आर्थिक जीवन त फेरिएन नि त।
फेरि हो, फेरेन फेरि।
हो, त्यसकारण जनताको आर्थिक जीवन फेर्नको निमित्त अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। अनि हिजोका बाधक आर्थिक ऐनहरू जो छन् तिनी आर्थिक ऐनहरू बदल्नुपर्छ, होइन? जस्तै वन ऐन छ, हाम्रो प्रदेशको सबभन्दा स्रोत आफ्नो आन्तरिक स्रोत सुनिश्चित गर्नको लागि आफ्नो आम्दानीको स्रोत भनेको वन हो। तर वन ऐन नै अहिले हाम्रो लागि सबभन्दा बढी बाधक छ। सरकारले चाहेर पनि वनबाट, वन क्षेत्रबाट चाहिँ आफ्नो आम्दानीको राजस्व उठाउन पाइरहेको छैन, होइन? प्राकृतिक साधन स्रोत वनमै छन्, खोला नाला वनमै छन्, ढुङ्गा गिटी बालुवा वनमै छन्, खोला त वनमै छ, वनभित्रै बग्छ नि, होइन?
छ छ छ।
तराईमा पो वन कम छ, पहाडमा त वनबाटै खोला बग्छ, होइन? त्यसले गर्दा वन ऐन बाधक भएको कारणले गर्दा प्रदेशले चाहेर पनि आफ्नो आन्तरिक आम्दानी बढाउन सकिरहेको छैन, राजस्व उठाउन सकिरहेको छैन, किनकि अहिले पनि सङ्घीय वन ऐन छ, सङ्घीय वन ऐन अहिले पनि केन्द्रीकृत छ। त्यसले गर्दाखेरि हामीलाई एउटा समस्या, प्रदेशलाई सबभन्दा समस्या कहाँ समस्या छ भन्नुहुन्छ भने सङ्घीय ऐन नबन्दासम्म प्रदेश ऐनले प्रभावकारी तरिकाले कार्यान्वयन गर्न हामीलाई जटिल बनिरहेछ, काम गर्न अप्ठ्यारो परिरहेछ।
काम गर्न अप्ठ्यारो छ। जस्तो अहिले चाहिँ सरकारको अहिले लेटेस्ट इस्युहरू, बजेट आयो, प्रदेश सभामा बजेट सुनियो, बजेट प्रकाशित भयो, विवाद भयो दलहरूबिच।
सदनमै स्थगित गर्ने अवस्था आयो, सदन नै स्थगित भयो। अर्को सूचना नआएसम्म सदनै सञ्चालन हुन्न भन्ने किसिमको प्रदेश सभाबाट सूचना आयो। अर्को कुरा, नेपाली कङ्ग्रेस सत्तारूढ दलका नेताहरूको नै विरोध भयो प्रदेश सभामा। सरकार र सत्तारूढ दलका नेताहरूमै बिचमा समस्या, सदन सञ्चालनका प्रक्रियाहरूमा अवरोध, यो जायज कि नाजायज?
अब सिधा कुरा भन्दा अब चाहिँ संवैधानिक व्यवस्था अनुसार हाम्रो सातवटै प्रदेशले असार 1 गते नै बजेट प्रस्तुत गर्नुभयो, प्रदेश गरिसके, त्यसले गर्दा संवैधानिक हिसाबले यो ठिक छ। जहाँसम्म छलफलको विषय छ, छलफलको विषयमा सबै प्रदेशहरूमा अलिकति चाहिँ अब मतलब केही लिङ्गरिङहरू भएका छन् होइन, राजनीतिक असमझदारीका विषयहरू अगाडि आएका छन्। राजनीतिक असमझदारीलाई समझदारीमा लैजानको निमित्त कि त मुख्यमन्त्रीले पहल कदमी लिनुपर्छ कार्यपालिका प्रमुखको हैसियतले, जुन ठाउँमा विवाद भएको छ, जुन क्षेत्रमा विवाद भएको छ, जुन विषयमा विवाद भएको छ, त्यो चाहिँ सो पहल आफैले गर्नुपर्छ मुख्यमन्त्रीले। त्यसरी चाहिँ व्यवस्थापकीय हिसाबले गर्नुपर्ने आवश्यक ठान्यो भने मुख्यमन्त्रीको अनुरोधमा अथवा दल नेताहरूको अनुरोधमा सभामुखले त्यसको कोअर्डिनेसन गरेर समन्वय गरेर समस्याको समाधानको निकास निकाल्नुपर्छ, समस्याको निकास निकाल्नुपर्छ। तर चाहिँ अहिले उहाँहरू आन्तरिक छलफलमै हुनुहुन्छ। अहिले उहाँहरू आन्तरिक छलफलमा भएको हुनाले नै अहिले सायद मलाई लाग्छ आन्तरिक गृह कार्यमै हुनुहुन्छ उहाँहरू।
प्रदेश सभा सञ्चालनको लागि बैठकको लागि माग पनि गरेछ नेपाली काङ्ग्रेसले, आजै विभिन्न मिडियाहरूमा आएको छ, माग गरेको छ भनेर।
आन्तरिक गृह कार्यमा भएको हुनाले यसलाई चाहिँ ठ्याक्कै अवरुद्ध भएको भन्ने कुरा त हामी नभनौँ, म त जाँदैछु त्यता। अहिले नै संसद अवरुद्ध त नभनौँ, किनकि अहिले हामीले आन्तरिक तयारीको, सरकारले आन्तरिक तयारीको निमित्त केही समय माग गरेको हुनाले प्रदेश सभा सचिवालयबाट केही समय हामीले चाहिँ नै नै त्यो भन्दा पनि यस्तो छ, सरकारले हामीसँग समय माग्यो,
अवरुद्धै भन्नुभयो त तपाईँ, किनभने केही कारणका कारणले हामी स्थगित गऱ्यौँ भन्ने कुरा आयो त, सूचना आयो त तपाईँहरूको। प्रदेश सभाका मान्यज्यूहरूले पनि हामीलाई नै फोन गरेर हाम्रो यो माग पुरा भएन, त्यही भएर हामी सदन चल्न दिएनौँ, सदन स्थगित भयो भन्ने सूचना पनि तपाईँको आयो।
नै ठिक छ, नै हजुर, नै मान्यज्यूहरूले नै मान्यज्यूहरूले के भन्नुभयो त मान्यज्यूहरूको कुरा होला, तर म सभामुखको हैसियतले भन्नुपर्दा मसँग सरकारले समय माग गर्यो, मसँग सरकारले समय माग गरे हुनाले पहिलेको कार्यतालिका हाम्रो 7 गतेदेखि बैठक चल्ने भन्ने थियो।
हजुर।
7 गतेदेखि बैठक चलेर 7 गते विनियोजन विधेयक पेश गर्ने, 8, 9, 10, 11, 12 4 दिनमा चाहिँ हामीले विधेयक सबै मन्त्रालयका छलफल सक्ने र 12 गते साँझ चाहिँ हाम्रो विधेयक यो भनौँ यो बजेट पारित गर्ने भन्ने पुरानो कार्यसूची थियो हाम्रो। तर त्यसमा सरकारले अलिकति हाम्रो थोरै छलफल गर्नुपर्ने भयो, त्यसले गर्दाखेरि केही छलफलको लागि समय पाऊँ भन्ने हुनाले मैले समय दिएको हो।
भनेपछि यो अवरोध भएको होइन?
अनि अवरोध त होइन, संसद चलेकै छैन, अवरोध भएकै छैन, त्यस्तो संसद त चलेकै छैन।
यो त अलि तपाईँले नमिल्ने जस्तो कुरा गरिदिनु त। सूचना जुन ढङ्गले समाचारहरू सञ्चार माध्यममा आयो, मुख्यमन्त्रीले आफै यो बजेटबाट म असन्तुष्ट छु कान्तिपुर लगायतका मिडियाहरूमा आयो, हामीले नै समाचार बजायौँ, रिपोर्ट बजायौँ,
नै यो विषय म भन्छु, यो विषय कस्तो भन्दाखेरि हो ठिक हो, होइन हजुरले भनेको कुरा म भन्छु।
अनि त्यो सदनमा चाहिँ अवरोध गर्यो मान्यज्यूहरूले, सूचना चाहिँ आयो एकातिर।
पहिला मैले भने नि, पहिला हाम्रो 7 गते पहिला सेड्युल के थियो भने 7 गतेदेखि संसद चलाउने भन्ने थियो हो, विनियोजन विधेयक चाहिँ प्रस्तुत गर्ने भन्ने थियो 7 गते, 8 गतेदेखि मन्त्रालयका छलफल गर्ने भन्ने थियो। हाम्रो सरकारसँग सल्लाह गरेरै कार्यव्यवस्था परामर्श समिति, हाम्रो संसदको प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो र निर्णय गरिसकेपछि सो निर्णयअनुसार जाने भन्ने हाम्रो सरकारसँग सहमति भयो। सरकारसँग सहमति भइसकेपछि सरकारले नै ओके गर्यो, सरकारको मन्त्री आएरै ओके गर्नुभयो हो। त्यसपछि बिचमा उहाँहरूको बिचमा असमझदारी भयो, बजेटको कारणले असमझदारी बढे। असमझदारी बढिसकेपछि उहाँहरूले आन्तरिक व्यवस्थापन गर्नुपर्ने भयो होइन। आन्तरिक व्यवस्थापन गर्नु हरेक दलले आफ्नो आफ्नो, म भन्छु आन्तरिक व्यवस्थापन गर्नुपर्ने भएको हुनाले सरकारले केही समयलाई पछाडि सार्नु पर्यो, हामीलाई समय आवश्यक पर्यो भन्ने सरकारको आग्रह भयो।
सदन अवरुद्ध भएकै हो त।
माननीय मुख्यमन्त्रीज्यूले नै त्यो विषय सभामुखसँग राखिसकेपछि स्वाभाविक रूपमा सभामुखले सरकारलाई समय दिनुपर्छ, समय दिनुपर्छ।
तपाईँहरूले प्रदेश सभामा अवरोध हुँदाखेरिका रेकर्ड चाहिँ देखिएन, सामाजिक सञ्जाल तपाईँहरूको जुन युट्युब छ त्यसमा देखिएन, तर सभाभित्र चाहिँ अवरुद्ध भएको मान्यज्यूहरूबाट सूचना र उहाँहरूले आफै भनेको हामी सभा।
मैले समय दिएको नै सभा चाहिँ नचलेर सभा सरेको हो, अवरुद्ध भएको होइन। अवरुद्ध केलाई भन्छ भन्दा संसद चलिरहेको बेलामा मान्य सदस्यज्यूहरूले उठेर
अनि अर्को कुरा मैले जोडेँ,
आफ्नो असहमत राखे भने त्यो अवरुद्ध हुन्छ।
प्रदेश सभा चाहिँ व्यवस्थित कि सरकार अव्यवस्थित, या सरकार अव्यवस्थित प्रदेश सभा अव्यवस्थित, के हो त?
होइन, प्रदेशसभा अव्यवस्थित होइन, किनभने प्रदेशसभा आफ्नो कार्यसूचीमा चल्छ। प्रदेशसभाले आफ्नो कार्यसूची अस्ति पनि सरकारलाई दिइसक्यो हो। सरकारले त्यो कार्यसूचीमा काम गर्न नसक्ने स्थिति जाहेर गरिसकेपछि मात्रै प्रदेशसभाले सरकारलाई समय दिएको।
तर यी कारणहरू यी समय समयमा आइरहेको छ। बजेट आउने बेला अब जस्तो यो विधेयकहरू नआउनु दुर्भाग्य, 2.5 वर्षमा 13वटा आउनु दुर्भाग्य नेपाली जनताको लागि। जनप्रतिनिधि आउँदाखेरि त उहाँहरू आफै क्यापेबल एउटा व्यक्ति त हुनुहुन्छ होइन, समाजले चुनेर पठाएको, कानुन बनाउन आएको त बजेट छुट्याउन आएको त किन यस्तो गर्दो रहेछ कि सभामुखज्यू?
अनि यस्तो छ, यो यस्तो छ हो, हजुरले भनेको कुरा सही हो।
हजुर पनि कुनै क्षेत्रबाट निर्वाचित अथवा मान्य हुनुहुन्छ होइन, त्यो जनताबाट आएर त्यो मान्यज्यूहरूले यस्तो कानुन बनाउँदैतिर तछाड मछाड नगर्ने, बजेटको लागि तछाड मछाड गर्ने, पैसाको लागि तछाड मछाड गर्ने, क्षेत्रमा बाटो बनाउनको लागि तछाड मछाड गर्ने, यो चाहिँ कहाँको संस्कृति हो?
एउटा कुरा नै ठिक छ, नै हो, म पनि निर्वाचित हो, म पनि जनताद्वारा निर्वाचित सांसद हो, म पनि हो, नगर्ने हो। यही एकदम यही विषयमा म भन्छु हजुरलाई, ठिक छ, म यही विषयमा भन्छु। होइन, यो कोही पनि होइन, यो नेपालकै संस्कृति हो।
यो संहिताको संस्कृति होइन त।
हिजोदेखि नै संसदीय व्यवस्थामा 46 सालदेखि नै अभ्यास गर्दै गर्दै आजसम्म आएको संस्कृति हो होइन। आज भन्ने चाहिँ 36 वर्ष अगाडिकै संस्कृति हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो पुरानै अभ्यास अहिलेसम्म आएको छ। मैले हजुरले भन्नुभयो महत्त्वपूर्ण विषय कि जनताको विकास निर्माणको निम्ति होइन, सुन्नु सुन्नु, होइन, त्यो त कहाँबाट आयो भन्नुभयो नि त, आउँदाखेरि त्यहीँबाट अभ्यास गर्दै गर्दै आयो कि।
म त 36 सालको संस्कृतिको कुरा गर्दैन, मैले यो व्यवस्थाको कुरा गर्दैछु। त्यो त
त्यसले गर्दाखेरि पुरानो संस्कृति, पुरानो अभ्यास, पुरानो जीवनशैली, पुरानो तौर तरिकाहरूबाटै त्यसको प्रतिबिम्ब हो यो।
हामी त 10 वर्षको जनयुद्ध, सुन्नु सभामुखज्यू, 10 वर्षको जनयुद्ध, 62-63 को मधेस आन्दोलन, विभिन्न आन्दोलनहरूको उपलब्धिको रूपमा संहिता आएको।
एकदम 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 ठिक हो, ठिक हो।
36 साललाई हामीले नजिर बनाउनुहुन्न, 46 सालको नजिर बनाउनुहुन्न, त्यसलाई लेसन लिनुपर्छ, नयाँ राम्रो कुरा लिनुपर्छ, नराम्रो ट्रेन्डलाई चाहिँ हामी सांस्कृतिक रूपमा चाहिँ विकास गर्नुहुन्न जस्तो मलाई लाग्छ।
46 साललाई भनेको छु मैले। एकदम एकदम निश्चय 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 हुँदैन, ठिक हो, एकदम राम्रो। म भन्छु जस्तै अहिले हामी मान्यज्यूहरूमा किन बजेटमा आकर्षण हुने, अब जनताको निम्ति कानुन बनाउन आकर्षित नहुने हो, तर आफ्नो बजेटको निम्ति बढी आकर्षित किन हुने होइन? के हो यो मान्यज्यूहरूको भूमिका भन्ने जो प्रश्न छ एकदम महत्त्वपूर्ण प्रश्न हो। हो, जनतासँग हामी निर्वाचित हुने बेलामा, जनतासँग निर्वाचित हुने बेलामा हामीले गरेका प्रतिबद्धता, हामीले जनताको बिचमा राखेका प्रतिबद्धता र हामीले गरेका बाचा बन्धन हामीले पुरा गर्नुपर्छ, हामीले पुरा गर्नुपर्छ जनताको तर्फबाट, जनप्रतिनिधिको हैसियतले, जनताको आँखाबाट।
हो।
तर राज्यले हामीलाई के जिम्मा दिएछ भन्दा राज्यले नीति निर्माण गर भनेको छ, कानुन निर्माण गर भनेको छ, जनताले विकास निर्माण गर भनेर पठायो हो। तर हामीले राज्यले हामीलाई के जिम्मा दियो? विकास निर्माण पनि गर गर्न त, तर त्योभन्दा महत्त्वपूर्ण विषय सांसदको के हो भन्दा कानुन निर्माण गर्ने हो, राज्यको लागि नीति निर्माण गर्ने हो। त्यस कारण कानुन निर्माण गर भनेर हामीलाई पठायो हो, राज्यले हामीलाई जिम्मा दियो। जिम्मा दिइस म आफै सभामुख हो, म चाहिँ म एउटा संसदको प्रमुख हो, म चाहिँ यहाँ व्यवस्थापिका संसदको प्रमुख हो प्रदेशको होइन। तर मेरो जिम्मा के छ भन्दा मैले कानुन निर्माण गरेर मात्र मेरो जनताले मैले खुसी पार्न सक्दैन होइन। मलाई भोट हाल्ने गरिब भोकानाङ्गा जनताले पानी खान पाएको छैनन्, मैले पानी खुवाउनुपर्छ तिनीलाई हो। तिनको घरसम्म जाने बाटो छैन, मोटर बाटो छैन, मोटरवेल बाटो छैन, मैले मोटरवेल बाटो पुर्याइदिनुपर्छ हो। तिनको घर वरिपरि राम्रो स्वास्थ्य चौकी छैनन्, उपचार चाहिँ केन्द्रहरू छैनन् हो, तिनीलाई व्यवस्थापन गर्नुपर्छ होइन।
त्यो सरकारको दायित्व हो सभामुख अझै, मान्यज्यूहरूको होइन त।
म भन्छु, मैले म पनि सांसद हो, सुन्नु न, म पनि सांसद हो होइन, सुन्नु, म भन्छु, म भन्दैछु, म पनि सांसद हो।
मान्यज्यूहरूको कानुन बनाउन आएको प्रदेश सभामा।
मलाई त्यहाँका जनताले यहाँको सरकार चिन्दैनन्, मलाई चिन्छन्। त्यहाँको मेरो निर्वाचन क्षेत्रको जनताले हामीले तँलाई भोट हालेर पठाएको, हामीले पानी खान पाउनुपर्छ, हामीले चाहिँ राम्रो सेवा पाउनुपर्छ भनेर जनताले मलाई भन्छन्। किन भन्छन् भन्दा उनले भोट हालेको नि मलाई त होइन र, होइन। त्यसले गर्दा जनताले भन्न पाउने अधिकार हामीसँग छ क्या। त्यस कारण हामीले त्यो विकास निर्माण पनि गर्नुपर्छ। तर हाम्रो अर्को दायित्व के छ भन्दाखेरि चाहिँ हामीले कानुन निर्माण गर्ने हो, अनि नीति निर्माण गर्ने हो प्रदेशको निमित्त होइन। त्यसले गर्दा कानुन निर्माण गर्ने सवालमा हाम्रो भूमिका अलिकति पुगेन कि होइन। तपाईँले भने जस्तो यत्रो 2.5 वर्षमा जब 13वटा कानुन भने जस्तै हामीले अलि धेरै कानुन भनौँ किन सकेनौँ भन्दाखेरि हाम्रो पहिलो कुरा के हो भन्दाखेरि सरकारले चाहिँ संसदलाई बिजनेस दिनु पर्यो हो। सरकारले संसदलाई बिजनेस नदिँदासम्म संसद चल्दैन हो। विशेष समय हुन्छ, कहिले कसो बिजनेस नहुँदा हामी के गर्छौँ भने विशेष समयबाट नि हामी चाहिँ संसद चलाइरहेको छौँ। शून्य समय दिएर पनि मान्यज्यूहरूलाई संसद चलाइरहेको छौँ होइन। अन्य कुनै विषयमा पनि हामी छलफल गर्छौँ, जस्तै हाम्रो प्रतिवेदनको समितिका प्रतिवेदनमाथि पनि हामी छलफल गर्छौँ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ प्रतिवेदनमाथि नै हामी छलफल गर्छौँ हो। महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमाथि नै हामी छलफल गर्छौँ, संवैधानिक आयोगको प्रतिवेदनमाथि नै हामी छलफल गर्छौँ। यिनी विषय त छँदैछन् हाम्रा रनिङ विषय भए। तर कहिले कसो के हुन्छ भने सरकारले चाहिँ बिजनेस दिन सकेन भने संसद चाहिँ रफ्तारमा चल्न सक्दैन। तर जति सरकारले बिजनेस दियो नि संसदलाई त्यति चाहिँ रनिङमा जान्छ संसद चाहिँ।
त्यो राज्यको लगानी भइरहेछ, जनताको मेहनतको कमी, तपाईँको ट्याक्सबाट चाहिँ देश चलिरहेछ, रिमिटेन्सबाट देश चलिरहेछ, अनि प्रदेश सभा सञ्चालन भइरहँदा बिजनेस नआउनु दुर्भाग्य होइन?
नै बिजनेस चाहिँ नआउनु दुर्भाग्य हो। हजुरले भनेको कुरा सही हो। जो विषय जो महत्त्वपूर्ण विषय छ कि जनताका जनप्रतिनिधिहरू जनताले तिरेको करबाट प्राप्त सेवा सुविधा लिएर त्यसै बसिराखे, बेरोजगार भएर बसिराखे भन्ने जो अर्थ छ त्यो कुरा सही हो। र हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब हिउँदे अधिवेशन भन्ने एउटा हुन्छ जसलाई विधेयक अधिवेशन भन्छौँ हामी चाहिँ, बजेट, त्यसलाई हामी विधेयक अधिवेशन भन्छौँ। बर्खे अधिवेशन हाम्रो के हुन्छ, बजेट अधिवेशन हुन्छ। अहिले हामी योभन्दा अगाडि 4-5 वटा विधेयक पारित गरियो होइन, हिउँदे अधिवेशनमा 2-3 वटा विधेयक पारित गरियो। तर अहिले के छ भन्दाखेरि हाम्रो बजेट हो, योभन्दा हामी बजेटमा होइन दुईवटा ऐन पारित हुन्छ, एउटा आर्थिक ऐन पारित हुन्छ, अर्को विनियोजन ऐन पारित हुन्छ। दुईवटा ऐन त बजेटसँगै पारित हुन्छ, बजेटसँगै पारित हुन्छ।
ढिलो भएको होइन यो बजेटको क्रियाकलापमा ढिलो भएको होइन, टाइम छ।
अनि ढिलो भएको छैन। अब जस्तै जेठको 15 गते पेस गरेको सङ्घीय सरकारको बजेटमाथि अहिले पनि छलफल चलिरहेको छ। बल्ल आजदेखि बल्ल मन्त्रीज्यूहरूले जवाब दिन थाल्नु भएको छ, समय छलफल सकिएर भन्दा 15 दिन पछाडि त प्रदेश सरकारले बल्ल नै सुरु गरेको छ। त्यसले गर्दा यो ढिलो भएको छैन, चाहिँ जति छिटो हुनुपर्थ्यो त्यति नभएकै हो होइन। केही समय सरकारले माग गरेको हुनाले आन्तरिक व्यवस्थापनका निम्ति, आन्तरिक आफ्नो चाहिँ भनौँ व्यवस्थापनको निम्ति समय माग गरे हुनाले संसदले सरकारले समय दिएको हो मात्रै हो, यो चाहिँ त्यसो ढिलो भएको होइन।
सदन सञ्चालन कहिले हुन्छ?
सदन सञ्चालन त अब छिटै हुन्छ, अब एक हप्ताभित्रै हुन्छ।
भएन भने
अनि हुन्छ, किन भएन भने होइन, किन नहुने, भइहाल्छ, हुन्न हुन्न, अवरोधै हुन्न।
अवरोध हुन्छ।
किनभने त्यो संसदमा अवरोध नहोस् भनेरै आन्तरिक व्यवस्थापन गर्नको निम्ति समय कुलिङ पिरियड राखिएको छ, यसलाई कुलिङ पिरियड भन्छ।
यो सत्ताको बार्गेनिङ हो कि बजेटको बार्गेनिङ? सदनमा सञ्चालन नहुनु।
यस्तो होइन, अब प्रतिपक्षले गरेको हो भने प्रतिपक्षले नै यसको विरोध गरेर प्रतिपक्षले संसद रोकेर संसद अवरुद्ध हुन्थ्यो भने सत्ताको बार्गेनिङ भन्न मिल्थ्यो हो। तर अब यो सरकारमै बसेका दलहरूले नै समय माग गरे हुनाले, सरकारले नै समय माग गरे हुनाले यो त अब संसदको सत्ताको बार्गेनिङ भन्न मिल्दैन।
तपाईँ यो प्रदेशको अभिभावक हुनुहुन्छ। अभिभावक भइरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ? कहिले 2.5 वर्षमा के महसुस गर्नुभयो? राम्रो कुरा नराम्रो कुरा यसो हाम्रो जनतालाई, नेपाली जनतालाई बताइदिनुहोस्।
होइन, मैले यस्तो छ, मैले होइन म यस्तो हो, हजुरले एकदम सही कुरा भन्नुभयो कि म सांसद भएर 5 वर्ष काम गरेँ योभन्दा अगाडि जो बुटोलमा राजधानी थियो, त्यो बेला मैले जनताको निमित्त जति राम्रो काम गरेँ, जनताको निम्ति जति उत्साहपूर्वक मैले काम गरेँ सांसदको हैसियतले, अहिले सभामुख भइसकेपछि म त्यति सन्तुष्ट छैन। किन छैन भन्दाखेरि मैले दिनान्दिन जनताको निम्ति सोच्न पाइरहेको छैन, म फिल्डमा गएर जनताको बिचमा भेटघाट गर्न पाइरहेको छैन। म किन सभामुख सभा चलाउनु परेको छ होइन, धेरै समय हुन्छ, लामो समय सभा चल्छ, म मेरो निर्वाचन क्षेत्रमा जान पाउँदैन। एउटा अर्को कुरा संसदमा, अर्को कुरा संवैधानिक जिम्मेवारी भएको हुनाले सभामुखले संसदमा बोलिरहन पाउँदैन, मतलब आफ्नो विषय, आफ्नो निर्वाचन क्षेत्रको विषय राख्न त पाउँदैन नि त सभामुखले होइन। त्यसले गर्दाखेरि यस कारणले पनि अलिकति मलाई कहिले कसो अड फिल हुन्छ। तर मलाई के गर्व छ भने मेरो जनताले मलाई भोट हालेर पठाइसकेपछि यस एउटा गरिमामय तहमा मलाई जनताले पुर्याइसकेपछि जनताप्रति म आभारी छु, जनतालाई म धन्यवादै दिन्छु मेरो अभिभावकलाई। त्यस कारण मैले जति गर्नु पर्थ्यो मेरो जनताको निमित्त, मलाई भोट दिने मतदाता आदरणीय अग्रजहरूको निमित्त मैले त्यति गर्न सकिरहेको छैन कि भन्ने लाग्छ। तर मैले जति सक्नु पर्थ्यो त्यति नसके पनि फेरि निरन्तरता मैले फेरि गरिरहेको छु जनताको।
ह्याप्पिनेस कहाँ फिल हुन्छ तपाईँलाई? खुसी कहाँ महसुस हुन्छ?
यसो हुन्छ, मलाई ह्याप्पिनेस कहाँनिर फिल हुन्छ भन्दाखेरि मेरो जिम्मेवारी, मेरो दायित्व, मेरो जिम्मेवारी बोध भइरहँदा मैले मेरो जिम्मेवारी पुरा गरेँ भने म ह्याप्पिनेस त्यहाँ हुन्छ। आफ्नो जिम्मेवारी मैले पुरा गर्न पाएन भने ह्याप्पिनेस हुँदैन। जस्तै अहिले म चाहिँ जो स्मुथली काम गर्नु पर्थ्यो नि, मैले क्यालेन्डर चेन्ज गर्नु पऱ्यो, मैले क्यालेन्डर चेन्ज गरेँ नि त, गरेन, एक हप्ता पछाडि क्यालेन्डर गयो नि, ब्याक भयो नि त, यो मलाई सन्तुष्टि हुन्न यसमा चाहिँ, किनकि म एक हप्ता म चाहिँ खाली भयो क्या, जनताको निम्ति मैले काम गर्न पाएन।
हजुर, ओ ब्याक भयो त। यो सरकार कहीँ सरकार चुकेको कि मान्यज्यूहरू चुकेको कि प्रदेशसभा चुकेको?
यसमा प्रदेश सभा चुकेको छैन, किनभने बजेट निर्माणमा प्रदेश सभाको भूमिका चाहिँ निर्माणमा, बजेट निर्माणमा प्रदेश सभाको भूमिका त महत्त्वपूर्ण नै हुन्छ। अब प्रदेश सभाबाटै बजेट पारित हुने हो, तर अलिकति चाहिँ सरकारसँग पनि कोअर्डिनेसन, किन बजेटको पेस त बजेट पेस त फेरि सरकारले गर्ने हो नि त फेरि, होइन र? त्यसले गर्दाखेरि बजेट पेस गर्ने कार्यपालिका नै अलिकति केही अब भनौँ न व्यवस्थापनमा केही ढिलासुस्ती गरिसकेपछि स्वाभाविक रूपमा चाहिँ व्यवस्थापिका संसदमा पनि अलिकति ढिलाइ त हुन्छ। तर मान्य सदस्यहरूको कतिपय तपाईँले भनिराख्नु भएको छ, कतिपय असन्तुष्टि छन्, किनभने बजेट जति पाउनु भनौँ जति पाउनु पर्थ्यो त्यति पाउनु भएन मान्य सदस्यहरूले, जसरी पाउनु पर्थ्यो त्यसरी पाउन सक्नु भएन मान्य सदस्यहरूले, जसको कारणले गर्दा उहाँहरूमा अलिकति असन्तुष्ट बढेकै सुन्छु मैले पनि सुनिराखेको छु, मिडियामा आइराखेका छन्, मसँग पनि कतिपय मान्यज्यूहरू आएर दुखेसो गुनासो पोखिराख्नु भएको छ, मुख्यमन्त्री कहाँ गए पनि मान्यज्यूहरू गएर दुखेसो गुनासो पोखिराख्नु भएको छ। स्वाभाविक हो, माने सङ्घमा पनि चलिरहेको छ, यहाँ पनि चल्छ, त स्वाभाविक रूपमा पाउनुपर्ने जति नपाउने, जसरी पाउनुपर्ने हो त्यसरी नपाउने हुँदाखेरि दुखेसो गुनासो त मान्यज्यूहरूले स्वाभाविक गर्ने नै हो। अब त्यो कुरा भोलि औपचारिक रूपमा मान्यज्यूहरूले संसदमै दर्ज गर्नुहोला, तर कतिपय व्यक्तिगत भेटघाटमा व्यक्तिगत भेटघाटसँग जस्तै मेरो संसद सचिवालयमा आएर भेटघाट गर्ने, सरकार सचिवालयसँग भेटघाट गर्ने कुरा चाहिँ अहिले भइरहेछ। मलाई लाग्छ इन्टरनेसनल एक्सर्साइज पनि हो यो त, फेरि चाहिँ अन्तर्राष्ट्रिय अभ्यास पनि के छ भन्दाखेरि यस्तो बजेट निर्माणको बेलामा अलिकति चाहिँ कहीँ न कहीँ अब असमझदारीहरू सिर्जना हुन्छ, जहाँ पनि त्यस्तै हो यो चाहिँ।
हुन्छ, त्रुटि चाहिँ हुन्छ, तर यो यति यो ढङ्गले त्रुटि हुँदैन। विवादै विवाद बीच बजेट आउनु।
यस्तो होइन, यस्तो विवाद छैन, किनभने मान्यज्यूहरू अहिले अब मैले सुनिरहेको छु अस्तिभन्दा हिजो अलिक कुल हुनुभयो भन्ने सुनेको छु, हिजोभन्दा आज अलिक मान्यज्यूहरू कुल हुनुभयो भन्ने सुनेको छु, किनभने क्रमशः समाधान हुँदै गइरहेछ। कतिपय मान्यज्यूहरू मुख्यमन्त्रीज्यूसँग कुरा गर्नुभएको छ, अर्थमन्त्रीज्यूसँग भेट गर्नुभएको छ, दल नेतासँग भेट गर्नुभएको छ, आफ्नो विषय राख्नु भएको छ, समाधान हुन्छ भन्ने आश्वासन पाउनु भएको छ होइन, जसको कारणले गर्दा उहाँहरू क्रमशः सन्तुष्ट हुँदै गइराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो त्यस्तै मतलब अवरुद्धै गर्ने अवस्थासम्म नआउला भन्ने लाग्छ मलाई चाहिँ।
अन्तमा के भन्न चाहनुहुन्छ? किनभने हामी आज भालुबाङ आएरै प्रदेश कार्यालय, प्रदेश सभा सचिवालयकै कार्यालयमा आएर सभामुखलाई भेट्न पायौँ, यहीँ उपस्थित हुनुहुन्छ। सदन चाहिँ प्रदेश सभा चाहिँ चलायमान छ भन्ने देखिन्छ तपाईँको उपस्थितिले। स्थगित छ, तपाईँ बाहिर पनि जान सक्नुहुन्थ्यो, तर तपाईँ यहीँ हुनुहुन्छ भन्ने हामी तपाईँलाई भेट्यौँ, हामीलाई पनि खुसी महसुस भयो र हामीले तपाईँलाई भेट्न पायौँ। यो कुरालाई के रहेछ बुझ्न पनि पायौँ। अनि अन्तमा के भन्न चाहनुहुन्छ?
हजुरहरू यो जी नेपाल 4K television मार्फत म के भन्न चाहन्छु भने सरकारले पनि आफ्नो जिम्मेवारी, आफ्नो दायित्व कार्यपालिकाको हैसियतले छिटोभन्दा छिटो पुरा गरोस्, अवरुद्ध समयहरूलाई व्यवस्थापन गरोस्, रोकिएका र लागेका लिङ्गरिङ भएका समयलाई पनि म्यानेज गरोस् सरकारले पनि। र फेरि आम मान्य सदस्यज्यूहरूले पनि संयमित र धैर्य भएर आफ्ना विषयहरू सम्बन्धित ठाउँमा अब राख्ने अवसर मिलिराखोस्। र फेरि संसद पनि अब हामी छिटोभन्दा छिटो, मलाई लाग्छ 12-15 गतेदेखि नै हामी संसद छिटै चलाउँछौँ होइन, संसद छिटै हामी चलाउँछौँ। संसद चलाइसकेपछि मलाई लाग्छ एक हप्ताको बिचमै अब 20 गतेभित्रै हाम्रो बजेट पारित पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामी 25 गतेभित्रमा हामी बजेट पारित गऱ्यौँ भने हामी सफल हुन्छौँ। यो तपाईँहरूको यो राष्ट्रिय टेलिभिजन मार्फत हाम्रो संसद सचिवालयको बारेमा, हाम्रो संसदको गतिविधिको बारेमा र कार्यपालिका र व्यवस्थापिकाको सम्बन्धको बारेमा जो जिज्ञासा राख्नुभयो, मैले आफ्नो कार्यक्षेत्रको कार्य जिम्मेवारीको अनुभव हजुरहरूसँग मैले सेयर गर्न पाएँ। यसको निम्ति जी नेपाल 4K television लगायत तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो संसद व्यवस्थित तरिकाले चल्छ, स्मुथली जान्छ र चाहिँ सदनमा पेस हुँदैन, पेस भइसकेपछि व्यवस्थित ढङ्गले र चाहिँ एउटा मर्यादित ढङ्गले संसद चल्छ र अमर्यादित तरिकाले हाम्रो संसद चल्दैन। न कि जस्तै सङ्घमा जस्तो अमर्यादित ढङ्गले चलेको पनि देखिन्छ कहिले कसो होइन, र हाम्रो त्यस्तो हुँदैन। यहाँ अहिलेसम्म लुम्बिनी प्रदेश सभामा त्यस्तो अमर्यादित संसद हाम्रो चलेको छैन। एकपटक अलिकति राजधानी सार्ने बेलामा थोरै चाहिँ कुर्सी टेबल
भएको थियो।
तानातान भएको थियो, तर अहिले यता आइसकेपछि त्यो बेला पनि फेरि त्यति केसमा अरूमा होइन, फेरि त्यति केस मात्रै हो, त्यो सल्भ भइसकेपछि अहिलेसम्म हाम्रो 2.5 वर्षको पिरियडमा हाम्रो संसद अवरुद्ध हुने, हाम्रो संसद नचल्ने, हाम्रो संसद विवादको कारणले गर्दा स्थगित हुने त्यो चाहिँ अभ्यास हाम्रो छैन।
धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो।
हामी समन्वय र सहकार्यबाटै व्यवस्थापन गरेका छौँ। मान्य सदस्य, धन्यवाद।
तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा धन्यवाद दिन चाहन्छु तपाईँलाई। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका सभामुख। हामीले प्रदेश सभा सञ्चालनका गतिविधि, प्रदेश सरकारका अवस्था, सरकार र प्रदेश सभाको सहकार के कस्तो छ, प्रदेश सभा सञ्चालन छ कि अवरुद्ध छ, किन भयो, के कारणले भयो, प्रदेश सभालाई बिजनेस भयो कि भएन भन्ने सन्दर्भलाई जोडेर आज यो संवाद गरेका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।